साना ठुला निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो। अम्बे स्टिल्सले जे बन्छ, बन्छ दिगो। यो हो अम्बे स्टिल्स, यो हो अम्बे स्टिल्स, यो
अम्बे स्टिल्स, जे बन्छ, दिगो बन्छ।
आवाज नागरिकको, यो हो हाम्रो रेडियो। आवाज नागरिकको, यो हो हाम्रो रेडियो। रेडियो नागरिक, 96.5।
नागरिक मञ्च। नमस्कार, म श्रीराम पौडेल। नागरिक मञ्चमा यहाँलाई स्वागत छ। रेडियो नागरिकको यो नियमित कार्यक्रम हो। आज मसँग हुनुहुन्छ ललित बहादुर बस्नेत। उहाँ चाहिँ कन्स्टिट्युसनल लयर फोरमका अध्यक्ष पनि हुनुहुन्छ र उहाँको अरू पृष्ठभूमि हेऱ्यौँ भने शीतल निवासमा लामो अवधि सेवा पनि गर्नुभयो पहिलो राष्ट्रपतिको कार्यकालमा। उहाँ चाहिँ राष्ट्रपतिका सल्लाहकार हुनुहुन्थ्यो। अहिले भने मैले उहाँसँग कुराकानी गर्न खोजेको विषय के हो भने त्यतैबाट जोड्दछु। किन शीतल निवासले घरिघरि सरकारले सिफारिस गरेका अध्यादेशहरू रोक्ने चलन हुन्छ। अनि अहिलेको यो जुन संक्रमणकाल अन्त्य भयो भन्दैछौँ हामी, तर संक्रमण फेरि लम्बेला जस्तो देखिएको छ। इस्यु हो सत्ता हस्तान्तरणको। राष्ट्रिय सभाको गठन गरेर हस्तान्तरण गर्ने या अगाडि नै गर्ने? जनताको पपुलर भोटको हिसाबबाट आफ्नो आफ्नो स्टेकमा दलहरू आइसकेका छन्, सत्ता सञ्चालनका लागि पनि म्यान्डेट पाइसकेका छन्। यद्यपि यो ह्यान्डओभर किन अप्ठ्यारो पर्दछ? बाहिर मुलुकहरूमा हेर्ने हो भने यस्तो देखिँदैन, हामीकोमा किन भइरहन्छ? यो उल्झन केले गर्दाखेरि आएको हो? विषयवस्तुको सेरोफेरो त यति नै हो। सबभन्दा पहिला ललित बहादुर बस्नेतज्यू, यहाँलाई रेडियो नागरिकको कार्यक्रम नागरिक मञ्चमा स्वागत छ।
धन्यवाद।
अनि आराम हुनुहुन्छ? धेरै स्याडोमा बस्नुभयो तपाईँ शीतल निवास पछाडि त।
थकाइ मारेको पनि हुन सक्छ।
हो है? अहिले आराम हुनुहुन्छ नि त त्यसो भए?
अहिले आरामै छु सर।
हो है? ल, अब सुरु कसरी गरौँ? मैले प्रश्नहरू, मैले सोध्ने कुराहरू चाहिँ त अहिले पृष्ठभूमिमा नै भने। तपाईँलाई के लाग्छ यो सत्ता ह्यान्डओभरमा अहिले देखिएको उल्झनमा? पहिला तपाईँको सामान्य टिप्पणी लिन्छु अनि पछाडि स्पेसिफिक रूपमा हामी बढाउँला।
सत्ता परिवर्तनमा के उल्झन देख्नु बताउनुहोस् त।
त्यही त, तपाईँले पढ्नु भएको छैन? हामीलाई भर्खरै चाहिहाल्यो। काङ्ग्रेसले नियुक्त गरेका प्रदेश प्रमुखहरूबाट हामी शपथ खान्नौँ, किन नदिएको, हामीले गर्न पाउनु पर्यो, जाँदा जाँदै पनि अझै किन नियुक्ति गर्नलाई शेरबहादुर देउवाजी अझै टाँसिरहनु भएको छ? यिनी हुन् नि कुरा त।
जाँदा जाँदै नियुक्ति गर्नु गलत हो, जुन सरकारले गरे पनि त्यो गलत परम्परा हो। तर अहिलेसम्म जबसम्म समानुपातिको फाइनल रिजल्ट आउँदैन, निर्वाचन आयोगले फाइनल रिजल्ट दिँदैन, त्योभन्दा अगाडि प्रतिनिधि सभाको कम्पोजिसन नै पुरा हुँदैन। जब प्रतिनिधि सभाको कम्पोजिसन पुरा नभइसकेपछि प्रतिनिधि सभाले सरकार गठन गर्ने, प्रतिनिधि सभाको कम्पोजिसन नै पुरा नभइरहेको अवस्थामा कसरी अहिले तुरुन्तै सरकार निर्माण हुने प्रक्रिया सुरु हुन्छ? मलाई यो बताइदिनुहोस्। जब निर्वाचन आयोगले फाइनल रिजल्ट समानुपातिको दिन्छ, जानकारी गराउँछ, ल ल यो प्रत्यक्षमा यो यो निर्वाचित हुनुभयो, त्यो अलरेडी रिजल्ट एनाउन्स। तर समानुपातिको रिजल्ट आउनै बाँकी रहँदा यसरी सत्ता नै छिटो हस्तान्तरण गर्ने भन्ने कुरा त त्यो कानुनी रूपमा प्रक्रियै पुरा नभएको कुरामा कसरी सत्ता ढिलो भयो भन्ने कुरामा मैले बुझ्न सकिरहेको छु।
त्यसो भए एमाले भनेको यो चाहिँ बेठिक छ।
नाइ, उसले राजनीतिक रूपमा उनीहरूको आफ्नो एजेन्डा होला, होइन, राजनीतिमा छिटो सत्ता दिए नदिए भन्ने, तर जसलाई जन्म दिने हो त्यो प्रतिनिधि सभा त फुल फेजमा आउनु पर्यो। प्रत्यक्षको रिजल्ट आइसक्यो, समानुपातिको फाइनल रिजल्ट निर्वाचन आयोगले दिइरहेको अवस्था छैन। हिजो मात्रै समानुपातिको मतगणना अन्तिम भएको छ।
भएको छैन, भएको छैन, अझै दुईटा जिल्ला बाँकी छ।
ए, ल, तपाईँले अझै दुईटा जिल्ला बाँकी छ।
ती दुईटा जिल्लाको सकिएपछि दलहरूले बन्द सूचीमा पेश गरेको उम्मेदवार जुन उनीहरूको क्यान्डिडेट छ, ल काङ्ग्रेसले यो यो जित्यो, एमाले यो यो क्यान्डिडेट जित्यो भनेर घोषणा नगर्दासम्म प्रतिनिधि सभाको फुल हाउस कसरी पुरा हुन्छ? ल मलाई यो बताउनुहोस्। त्यो जसले यो आरोप लाउनु भएको छ त्यसले यो जवाफ दिनु पर्यो।
होइन, यसो गर्न पनि त सकिन्थ्यो होला नि। ल फुल हाउस तपाईँले भन्नुभएको संवैधानिक प्रावधान अनुसार जायज होला होइन? किन भन्दा राष्ट्रिय सभा किन जरुरी भयो भन्दाखेरि पनि महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि त्यो गठन हुनु जरुरी भयो। त्यसो हुनाले प्रतिनिधि सभामा अब सेलेक्टेड हुने समानुपातिक सूची तय गर्नलाई हामीलाई गाह्रो पर्छ भनेर एकजना निर्वाचन आयुक्तले बोलेको प्रसङ्ग पछाडि यो रोप बढिरहेको छ, जुन चाहिँ उहाँले धारा कोट गरेर पनि भन्नुभएको छ, धारा 84 को 8 अनुसार, होइन र? अब त्यसमा चाहिँ के छ भने अब जुनसुकै लेखिएको भए तापनि प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्नेछ। त्यसरी निर्वाचित गर्दा अब अनि त्यस पछाडि अवयव राखिएको छ त्यो धारामा, होइन? अर्थात् भन्न खोजेको कुरा के हो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाको सेलेक्सन प्रोसेसलाई हेर्ने हो भने महिलाको सङ्ख्या सुनिश्चित गर्नका लागि यी दुईटै हुनु जरुरी रह्यो, होइन? अब राष्ट्रिय सभा ल्याउनको लागि प्रदेश सभा हुनु पर्यो, होइन र?
हजुर,
उल्झन त त्यसरी बढिरहेको छ नि। अब त्यो ल्याउनुभन्दा अगाडि नै राष्ट्रिय सभाको ऐन फेरि अध्यादेश मार्फत छ, जुन चाहिँ पहिले विवादित भएर संसदले पारित गर्न पनि सकेन। अब त्यो अध्यादेश शीतल निवासबाट रोकिएको छ।
रोकिएको छ।
त्यहाँबाट किन रोकिँदो रहेछ हौ यसरी? सरकारले दिएको खुरुक्क गर्ने होइन र?
यस्तो दुईटा कुरा हुन्छ। हेर्नुहोस्, सरकारले दिएको खुरुक्क गर्ने भन्ने कुरा पनि म सहमत छैन। किन छैन भने राष्ट्रपतिले दुईटा कारणले अध्यादेश रोक्न सक्छ, ढिलो गर्न सक्छ। एउटा सरकारको टोटल्ली बदनियत देखियो, त्यो अध्यादेश ल्याउनुमा उसको खराब नियत देखियो। अर्को संविधानको डाइरेक्ट एगेन्स्टमा देखियो भने राष्ट्रपतिले फिर्ता पठाइदिन सक्छ, तिम्रो यो कारणले मिलेन, यो मिलाऊ भन्ने। कहिले कहिले के हुन्छ, अपहोल्ड गरेर राख्न सक्छ। त्यो यो बाहेक राष्ट्रपतिलाई त्योभन्दा बढी अधिकार हुँदैन। अब अहिलेको राष्ट्रपतिले के कारणले रोक्नु पब्लिकले जानकारी पाएर छैन, र राष्ट्रपतिले रोक्दाखेरि कि जानकारी दिनको र तिम्रो यो यो कारणले मैले अध्यादेश रोक्दैछु। उहाँले यति भन्नुभएको छ कि यो विषयमा राजनीतिक सहमति गर। र प्रतिपक्ष भनौँ न यो अध्यादेशको जो विपक्ष छ उहाँले के भन्नुभएको छ भने यो असंवैधानिक अध्यादेश हो र गलत निर्णय ल्याएको भन्नुभएको छ। मलाई लाग्छ एकल सङ्क्रमणकालीन जुन व्यवस्था गरेर राष्ट्र अध्यादेश लगिएको छ त्यो संविधान विपरीत त कदापि छँदै छैन। कुन संविधान कुन धाराको विपरीत छ भनेर देखाइदिनु पर्यो र बन्ने छ भन्ने कुरा देखाउनलाई पनि यो अध्यादेश त निर्वाचन हुनुभन्दा अगाडि नै राष्ट्र शीतल निवासमा पेश भएको भन्ने मलाई जानकारी छ। यो डाक्टर केसीको अध्यादेश सँगसँगै यो पनि अध्यादेश पेश भएको भन्ने मैले पत्र पत्रिका मार्फत सुनेको। त्यसले गर्दाखेरि सरकारले ल आफ्नो रिजल्टको अनुसार उसले कुनै राजनीतिक पार्टीले आफ्नो रिजल्टमा हार वा जितको आधारले यसरी ल्याएको भन्ने कुरा पनि तथ्यगत देखिँदैन। संविधान एगेन्स्टमा त झन् कुनै हालतमा छँदा पनि छैन। अब राष्ट्रपतिले के कारणले रोक्नुभयो, के कारणले ढिलो गर्नुभयो भन्ने कुरा त शीतल निवासले जनताले बुझ्ने गरेर जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ।
अर्थात् यो कारणले गर्दा मैले ढिलो गरेको हुँ, यो चाहिँ अब परामर्श गर्नुपर्ने हो, सच्याउनु पर्ने हो अथवा फिर्ता गर्नुपर्ने हो, त्यो चाहिँ उहाँले पब्लिकली भनिदिनु पर्थ्यो।
के भन्नु पर्यो भने तिमीले पेश गरेको अध्यादेश संविधानको यो भावना विपरीत छ, यो धारा विपरीत छ भनेर के शीतल निवासले भनिदिनु पर्यो। के तिमीले ल्याएको अध्यादेश यो कारणले बन्द छ, तिमीले संविधानलाई मिट्नको लागि या संविधानको प्रावधानलाई छल्नको लागि वा पार्लियामेन्टलाई छल्नको लागि तिमीले अध्यादेश ल्याऊ, यो गलत छ भनेर शीतल निवासले भनिदिनु पर्यो। यो किनभने कहिलेकाहीँ राष्ट्रपतिले अध्यादेश रोक्छ, इन्डियामा पनि त्यो चलन छ, गलत नियत तरिकाले उसलाई पार्लियामेन्टलाई बाइपास गर्ने किसिमले कहिले कहिले राज्य यन्त्रले गरिरहेको हुन्छ। त्यस्तो कुरामा क्रस चेक गर्ने भनेको शीतल निवासले वा राष्ट्रपतिले हो, किनभने राष्ट्रपति भनेको यो देशको गार्जियन हो र संविधानको पालक र संरक्षक हो।
ती दुइटै कुरा भनेको मलाई थाहा छैन। तपाईँले जुन जुन अहिले ल्याउनु भयो नि, एउटा असंवैधानिक छ भने यो भनिदिनु पर्यो, बदनीय छ भने यो भनिदिनु पर्यो, तर यो चाहिँ भनिरहेको देखिँदैन, तर अल्झेको चाहिँ देखिन्छ।
त्यो अल्झँदाखेरि भोलि के हुन्छ भने हामीले के अपेक्षा गर्छौँ भने राष्ट्रपतिज्यूबाट न्यायसम्मत, विधिसम्मत, संविधानसम्मत काम हुन्छ भन्ने हामीले अनुमान गर्ने हो र उहाँको दायित्व पनि हो। तर यो कारणले एक दिन या दुई दिन ढिलो गर्दैमा राष्ट्रपतिप्रति म शङ्का गर्दिनँ, तर उहाँले पब्लिकले जान्ने किसिमले जानकारी दिनु पर्यो। यो कारणले मैले अध्यादेश रोकेको छु र यो कारणले मैले जारी गर्दिनँ। नगर्नुको कारण यो हो वा म अपहोल यो हो। जस्तो अहिले मैले के भन्छ, यो विषयमा राजनीतिक सहमति गर्नुहोस् भन्ने कुरामा प्रधानमन्त्री राष्ट्रपतिले भन्नुभएको छ। त्यो कुरासम्म केही हदसम्म जायज हो, किनभने तर अध्यादेश भनेको कुरा त्यसले राजनीतिक सहमति भन्दा मलाई त के लाग्छ भने योभन्दा अगाडिको सरकारले ल्याएको अध्यादेश हो। योभन्दा अगाडि भनेको माओवादी इन्क्लुडेड सरकार, स्टिल माओवादी इन्क्लुडेड सरकार छ। त्यो सरकारले ल्याएको अध्यादेशलाई अहिले राजनीतिक सहमति भएन भन्ने कुरामा जसरी अहिले माओवादीले पनि यो एकल सङ्क्रमण कार्यालय यो अध्यादेश जारी गर्न हुन्न भनिरहेका छ, त्यो एउटा राजनीतिक बेइमानी हो। किनभने ऊ स्टिल इन the government र ऊ सरकारमा भएको बेलामा माने यो अध्यादेश पेश भएको भन्ने लाग्छ। चुनावको रिजल्टले प्रभाव पार्छ पार्दैन, यसले असर गर्छ गर्दैन भन्ने आधारमा यो अध्यादेश पेश भएको जस्तो मलाई लाग्दैन।
अब त्यसो हो भने अस्ति बिहिबार प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेटघाट गर्नुभयो, परामर्श गर्नुभयो, त्यस पछाडि कुरो अरू बढेको छ, यो राष्ट्रिय सभाको अब अध्यादेश जारी गरिदिनुहोस् भनेर पक्कै पनि उहाँले आग्रह गर्नुभयो होला। त्यस पछाडि राष्ट्रपतिले बल्ल परामर्श थाल्नु भएको छ। यहाँ चाहिँ अलिकति यो पोलिटिकल मेनिपुलेसनतर्फ बढ्न खोजेको, यो राजनैतिक रूपबाट अलि प्रेरित हो राष्ट्रपति कार्यालय?
होइन, हामी कहाँ लिडरसिपको समस्या होइन, हामी कहाँ लिडरसिपको समस्या
हजुर, किन भन्दाखेरि त्यो इन्स्टिट्युसनमा तपाईँ झन्डै झन्डै 7 वर्षसम्म रहनुभयो, विभिन्न ओहदामा रहनुभयो र यस्ता परामर्शहरूमा तपाईँ डिरेक्टली इङ्गेज भएको पात्र पनि हुनुहुन्छ। त्यो हिसाबमा मैले सोधेको, कतिसम्म भन्न मिल्छ तपाईँको?
होइन। मैले यहाँ सुन्नु न, मैले किनभने देशलाई, देशका नेपाली जनतालाई ढाँट्नुपर्ने कुरा के छैन, त्यो पनि पब्लिक पोजिसन हो। अहिले मैले ढाँटेँ या गलत भने भन्ने कुरा एक दिन एक दिन बाहिर आउँछ, त्यसमा मैले भन्नु छ। सबभन्दा ठुलो समस्या के हो भने हाम्रो लिडरसिपको या प्रधानमन्त्रीको या सरकारको के हो भने अध्यादेश या विधेयक जारी नगरिकन हामी निर्वाचनमा गएका छौँ। पहिला त यो राष्ट्रिय सभा ऐन पहिले चाहिन्थ्यो। कुनै पनि हालतमा सरकारले त्यो पार्लियामेन्टमा पास गर्नु पर्थ्यो वा त्यो बेला नै अध्यादेश जारी गराउनु पर्थ्यो, राष्ट्रपतिलाई कन्भिन्स गर्नु पर्थ्यो र राष्ट्रपतिको दायित्व पनि हो। अब अप्ठ्यारो के भयो भने निर्वाचनको रिजल्ट आइसक्यो, आइसकेपछि त्यसलाई गाइड गर्ने कानुन, त्यसलाई राख्ने भाँडो नै छैन हामीसँग। अब बल्ल हामी बनाउँदैछौँ। यो हाम्रो लिडरसिपको कमजोरी हो, एउटा फर्स्ट कुरा। अर्को कुरो, यस्तो अध्यादेश जसले अब डेडलक क्रिएट गर्न, त्यो अध्यादेश बिना एउटा संवैधानिक राजनीतिक डेडलक क्रिएट गर्दैछ, गर्दाखेरि राष्ट्रपतिले यसमा विवेक पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। र योभन्दा अगाडि हामीले यसरी अध्यादेश रोकेर कुनै डेडलक क्रिएट गरेको जस्तो मलाई लाग्दैन। छ भने तपाईँहरूले उदाहरण दिँदा हुन्छ, त्यसको म जवाफ दिन तयार छु।
होइन, परामर्श गर्दाखेरिको छ एउटा त, तर अहिले म त्योतर्फ लाग्दिनँ। छन चाहिँ छन्, किन भन्दा यो तपाईँले भनिहाल्नुभयो पब्लिक डकुमेन्टेसन हुने पब्लिक इन्स्टिट्युसनका कामहरू त रेकर्डमा रहन्छन् नै, इन्स्टिट्युसनल मेमोरीमा हुन्छन् नै, त्यसमा चाहिँ केही रहेन, धेरै कुराहरू छन्, तर त्यतातर्फको मेरो विषय होइन।
हजुर, रहन्छ। हजुर हजुर,
अब यदि हो भने ललितबहादुर बस्नेतज्यू, कि अब कसरी बढ्छ त त्यसो भए? अब कुरो के हो, तपाईँले सोझै भने जस्तै गरी राष्ट्रपति कार्यालयबाट त्यो अध्यादेश स्वीकृत भएर आएर अनि भने जस्तै गरी जाला जस्तो पनि देखिएन। अब सँगसँगै हिजो अब एमाले अलि जोरदार अलि सशक्त शब्दावली प्रयोग गर्दै गर्दै आइरहेको छ। यो ट्रान्जिसन कसरी सकिन्छ त त्यसो भए?
होइन यो ट्रान्जिसन होइन, यो ट्रान्जिसन सक्नु भनेको जिम्मेवारी।
सोझो बाटो के हो, अप्ठ्यारो के हुन सक्ला?
जस्तै एमाले एउटा राजनीतिक दल हो, ऊ अब सत्ताको लागि आतुर छ होला, ऊ आफूले विजय प्राप्त गरेको छ, त्यो आफ्नो ठाउँमा छ। तर कसैले पनि संविधान, कानुन, परम्परा, अभ्यास मिच्नु हुँदैन। मैले यो भन्दिनँ कि प्रधानमन्त्री
होइन, एमालेको पनि ठिकै होला नि त, यो नयाँ सरकारका लागि राष्ट्रिय सभा चाहिँदैन भन्ने छ नि त दलिल।
नयाँ सरकारलाई राष्ट्रिय सभा नै, नयाँ सरकारलाई राष्ट्रिय सभा चाहिँदैन, त्यसमा कुनै विवाद छैन। तर निर्वाचन आयोगले भनिदिनु पर्यो 31% कहाँबाट पुग्छ। संविधानले रिक्वायरमेन्ट गरेको जुन व्यवस्था के हो भने अहिलेको संसदमा, मैले प्रतिनिधि सभा भनिरहेको छैन, सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको कम्पोजिसन हो। संसदमा 31% को ग्यारेन्टी केबाट हुन्छ? संविधानले के भनेको छ भने प्रतिनिधि सभाको जुन समानुपातिकबाट आउने कुरामा राष्ट्रिय सभाको गठन हुँदाखेरि यदि 31% पुगेन भने प्रतिनिधि सभाको समानुपातिको रिजल्टबाट कम्पनसेट गर्नुपर्छ भनेको छ। संविधानको त यही व्यवस्था हो। जब 31% महिलाको पुग्दैन भने कसरी तपाईँको यो संसद गठन हुन्छ? हो, त्यसमा विवाद छैन, सरकार गठन गर्नलाई राष्ट्रिय सभा चाहिँदैन, तर संसदको कम्पोजिसन पुरा गर्न त 31% त चाहियो महिला। त्यो कहाँबाट पुरा हुन्छ भन्ने कुरा त देखाइदिनु पर्यो नि। सरकार त ढिलो चाँडो आउला, एक हप्ता नभएपछि 15 दिनपछि आउला होइन, त्यसमा कुरा होइन, तर संविधानको रिक्वायरमेन्ट पुरा हुनुपर्छ भन्ने संविधानको मान्यता हो, मान्यता कानुन संवैधानिक व्यवस्था हो। अब यसमा सत्ता 15 दिन 7 दिन कसैलाई लम्बाउन चाहेर वा कसैलाई 7 दिन अगाडि प्राप्त हुन चाहेर अर्थ छ जस्तो लाग्दैन, तर संविधानको रिक्वायरमेन्ट पुग्नु पर्यो, यति मान्यता हो। म अहिले कानुनको विद्यार्थी भएँ।
हजुर,
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
यहाँहरू सुन्दै हुनुहुन्छ नागरिक मञ्च। आज मसँग हुनुहुन्छ ललित बहादुर बस्नेत, उहाँ चाहिँ कन्स्टिट्युसनल लयर फोरमका अध्यक्ष हुनुहुन्छ र पूर्व राष्ट्रपतिका सल्लाहकार पनि हुनुहुन्छ। उहाँले अहिलेसम्म कुरो भन्नुभयो कि यो अहिलेको सङ्क्रमणकालको अन्त्य गर्दाखेरि संविधानले तय गरेका प्रावधान अनुसार नै बढ्नुपर्ने हुन्छ। कहीँनिर अहिले सरकारले पनि मिचेको छैन, तर अड्काइएको छ अध्यादेश जुन चाहिँ राष्ट्रिय सभा गठन सम्बन्धी हो र यसमा राष्ट्रपति कार्यालयले भन्न सक्नु पर्थ्यो असंवैधानिक छ भने यो यो पुगेन, बदनीय छ भने यो यो भयो, त्यति भनिदिएका भए करेक्सनको प्रोसेसमा जान्थ्यो। अब त तपाईँसँग म अब अलिकति यो सिँगौरी खेलौँ न, अलिकति बदनियत त हो नि नेपाली कङ्ग्रेसको, किन भन्दा अगाडि संसदमा विधेयक यो ल्याउँदाखेरि बहुमतीय प्रणालीमा जाउँ भनेको थियो एमाले, अनि कङ्ग्रेसले भनेको थियो एकल सङ्क्रमणीय मत प्रणाली, होइन? त्यसो भएको हुनाले त्यति बेलाको संसदले सकेन यो पारित गर्न, त्यस पछाडि अध्यादेशको प्रक्रियामा बढ्नु परेको हो। अब कङ्ग्रेसले अलिअलि लुज गर्न थाले पछाडि अलि बदनियत त राखेको भन्न त पाइयो नि त।
यहाँ सुन्नु न, दुईटा कुरा, म कसको राजनीतिक के उद्देश्य थियो, नियत थियो, फाइदा बेफाइदा म जान्दिनँ। बदनियत भनेको यदि काङ्ग्रेसले चुनाव हारेर यो अध्यादेश ल्याएको भए बदनियत हुन्थ्यो।
होइन, स्थानीय तहको आइसक्दाखेरि त काङ्ग्रेस त तर्सिनीमा त गयो नि त, उभार त कङ्ग्रेसको पक्षमा त आएन नि।
एउटा कुरा होइन, यसो सुन्नु, त्यो बेला हो भने त्यो बेला माओवादी सरकार, अहिले माओवादी सरकारमा छ नि, उसले के भन्नु पर्थ्यो भने बहुमत प्रणालीमा जानुपर्छ, यो सङ्क्रमण एकल सङ्क्रमण मतमा जानु हुँदैन भनेछ। अहिले जुन एमालेसँगको एलायन्स छ वाम एकतामा, माओवादी पनि छ, माओवादीले नैतिक जिम्मेवारी लिनु पर्दैन यसमा। र अर्को कुरो एउटा कुरा के हो भने भले म समानुपातिको केही हदसम्म म आलोचक हुँ हेर्नुहोस् होइन, तर राष्ट्रिय सभा जस्तो थायी निकायमा, थायी संसदमा, संसदको एउटा कम्पोनेन्टमा विगतमा पनि 47 सालमा एकल सङ्क्रमणकालीन मतको आधारमा निर्वाचित गरिएको थियो र अहिले देश समानुपातिक हिसाबले चल्नुपर्छ भन्ने संविधानको स्थिति र सबै मान्यता देखिन्छ। तर अहिले आएर यो एकल सङ्क्रमणका मत चाहिँदैन भन्ने पनि सम्बन्धित राजनीतिक दलले प्रोपरली जवाब दिनुपर्छ र सरकारले पनि एकल सङ्क्रमण मत यो कारणले ल्याउन खोजेको है, अहिले एकल सङ्क्रमणकाल मत के हो भन्ने कुरामा पिपुलमा जानकारी नै देख्दिनँ मैले। त्यसले गर्दा दुईटैले पुष्टि गर्नु पर्यो कि यो एकल सङ्क्रमणको फाइदा वा बेफाइदा यो हो वा एकल बहुमतीय प्रणालीको फाइदा बेफाइदा यो हो। र एउटा कुरा सरकारको बदनियत, मैले यो सरकारलाई डिफेन्ड गरिरहेको होइन, सरकारले निर्वाचन जित हारपछि ल्याएको जस्तो लाग्दैन। यो डाक्टर केसीको जुन स्वास्थ्य सम्बन्धी विधेयक थियो त्यो सँगसँगै पेश गरेको अवस्था छ। त्यसमा अहिलेको तेस्रो वाम एलायन्सको पार्टी माओवादीको समर्थन थियो देखिन्छ, किनभने त्यो त क्याबिनेटले पास गर्नुपर्छ, पास गरेर शीतल निवास पुगिसकेपछि अहिले आएर यसलाई कुनै पक्षले पनि यो अल्झेल गर्नु उपयुक्त हुन्छ हुँदैन। र यसमा सम्मान्य राष्ट्रपतिलाई मेरो विनम्र अनुरोध छ के छ भने राजनीतिक दलहरूको एउटा सहमति क्रिएट गरेर यसलाई के निकास हुन सक्छ, यसरी डेडलक क्रिएट गरेर राख्नु। त्यो बेला पनि हामीले के गर्थ्यौँ भने कुनै सम्बन्ध निकास भयो भने सबै राजनीतिक दललाई बोलाएर ल यो विषयमा तपाईँहरूले निकास गर्नुहोस्, यो डेडलक क्रिएट नगर्नुहोस् भनेर हामीले त्यो बेला राजनीतिक छलफल चलाएको अवस्था छ। त्यो कुरा राष्ट्रपतिले गरेर यसको डेडलक निकास, डेडलकलाई उपयुक्त निकास दिनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, अब यहाँनिर त कस्तो देखियो भने अब अहिले जुन प्रावधान छ, अलिकति प्रावधानहरू स्मरण गरौँ न राष्ट्रिय सभा गठन सम्बन्धी र किन विवाद भयो भन्ने कुरालाई होइन। प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष अनि तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा संघीय कानुन बमोजिम प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट कम्तीमा 3-3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति र अल्पसंख्यक सहित 8 जना गरी निर्वाचित 56 जना भनेको छ। अब त्यसको जो जो मतदाता हुन्छन् भनौँ होइन, बुझिने भाषामा, त्यसमा चाहिँ कङ्ग्रेसको अलि नम्बर कम भयो, बहुमतीयमा गएपछि अहिले एमाले र माओवादी मिलेपछि काङ्ग्रेसको निल बनाउने भए। अब राष्ट्रिय उपल्लो सदनमा चाहिँ कङ्ग्रेसले अब आफ्नो उपस्थिति नदेख्ने भए पछाडि अब जुन सुविधा हुन्छ यही प्रणाली लियो। अब एमाले माओवादीका लागि पनि, माओवादीको त कुरो नगरौँ, सत्तारूढ अहिले तपाईँले भनिसक्नुभयो, धेरै शब्द खर्च नगरौँ, निषेध अथवा उसको उपस्थिति नहोस्। अब यदि यो प्राथमिकताका आधारमा गर्ने जुन चाहिँ यो सिङ्गल ट्रान्सफरेबल भोटिङ सिस्टम, एकल सङ्क्रमणीय मत प्रणाली भयो भने कङ्ग्रेसको पनि अलिकति उपस्थित हुन सक्थ्यो। स्वार्थ त त्यहीँ हो नि त, बुझ्नलाई गाह्रो छ र?
होइन, यो बुझ्नलाई यही चाहिँ मैले के भन्छु भने काङ्ग्रेस निर्वाचन हारेर त्यो अध्यादेश ल्याएको भए मैले काङ्ग्रेसको बन्देज भन्थेँ। एउटा कुरा है, म तपाईँलाई यहाँ क्लियर गर्नु छ। ल, एकल संक्रमण कारण कति यो देशको लागि उपयुक्त अनुपयुक्त, बहुमतीय प्रणाली कति उपयुक्त कति अनुपयुक्त भन्ने ल त्यता नजाउँ। यदि काङ्ग्रेसले सत्ता हारेपछि यो विधेयक अध्यादेश ल्याएको भए he has the malafide intention, त्यसमा नो डाउट। तर निर्वाचनभन्दा अगाडि नै पार्लियामेन्टमा छलफल उनीहरूले एकमत हुन नसकेपछि तुरुन्तै इमिडिएटली अध्यादेश पेश गरेको अवस्था छ। एउटा कुरा। अर्को कुरा, तपाईँले अहिले जुन संविधान पढेर सुनाउनु हो, राष्ट्रिय सभाको गठन केही गठनहरू संविधानले तोकिदियो, यो यो कम्पोजिसन हुनुपर्छ, अरू कुन पद्धति अपनाउने भनेको सङ्घीय कानुन बमोजिम हुनेछ भनिसकेपछि त जब पार्लियामेन्टमा एकमत नभएपछि त सरकारले त अध्यादेश मार्फत उसले जे चाहन्छ त्यो राइट रङ मलाई थाहा छैन, तर कानुन सङ्घीय कानुन भनेको दुईटा हुन्छ, एउटा पार्लियामेन्ट पास गरेको कानुन हुन्छ, एउटा अध्यादेश राष्ट्रपति जारी भएको कानुन हुन्छ। जबसम्म त्यो पार्लियामेन्टले रिजेक्ट गर्दैन तबसम्म त्यो कानुन हुन्छ। जब त्यहाँ सरकारलाई के सुविधा दियो भने सङ्घीय कस्तो निर्वाचन प्रणाली अपनाउने भनेको संविधानको अलावा उसले के भने सङ्घीय कानुन बमोजिम हुनेछ भनिसकेपछि यो अध्यादेश ल्याउनमा सरकारको कहाँ दोष भयो रे? मेरो क्वेसन यो एक संक्रमण, एकल संक्रमण प्रणाली उपयुक्त हो कि बहुमतीय प्रणाली उपयुक्त हो भन्ने कुरा पार्लियामेन्टले नै सेटल गरिदिनु पर्थ्यो त्यो बेला नै। जब सेटल नभएपछि सरकारसँग त विकल्पै भएन नि उसले अध्यादेश मार्फत कानुन ल्याउनुमा।
ल, जे जस्तो भए पनि अध्यादेश ल्याउनु सरकारको दोष भएन भने अब टोटल्ली रोक्ने दोष जति राष्ट्रपति कार्यालयमा गयो होइन त अहिले।
यहाँ सुन्नुहोस्,
किन भन्नुहुन्छ भने नि एमालेलाई कसरी दोषी लाउँ र, उसले त न कुनै पोजिसनमा छ न कुनै औपचारिक ओहदामा छ अहिले।
एउटा कुरा के छ भने मैले अहिले कुनै लिडरसिपबाट एकल सङ्क्रमण मत प्रणाली संविधान विपरीत भनेको हो भन्ने कुराको हिजो कुनै न्युजमा पढेको थिएँ, त्यो टोटल्ली रङ हो र यो संविधानले एकल सङ्क्रमण मत आधारमा निर्वाचन गर्न हुन्न भनेर कहीँ लेखेको छैन, त्यो सङ्घीय कानुनलाई जिम्मा दिएको छ। भनेपछि तपाईँले भनेपछि सरकारले पनि राष्ट्रपतिलाई कन्भिन्स गर्नु पर्यो कि यो कारणले यो अध्यादेश जारी हुनुपर्छ। राष्ट्रपतिले पनि, किनभने राष्ट्रपति भनेको त्यो पोजिसन भनेको above the party leader, above the any party cadre भन्दा माथिको हो, त्यो संविधानको पालक र संरक्षक, राष्ट्रिय एकताको प्रतीक हो। त्यसले गर्दा यसमा के गर्दा उपयुक्त हुन्छ सुझबुझ किसिमले यो डेडलक, किनभने डेडलक त अहिले गएर शीतल निवासमा गएर रोकिरहेछ। सरकारले के भन्छ भने अध्यादेश पास नगर्दाखेरि ऊ यो अगाडि बढ्न सकेन भन्छ। यता शीतल निवासबाट के भएको सुनिएको छ, राजनीतिक सहमति चाहिन्छ भन्ने कुराको छ। यसमा राष्ट्रपति भनेको हेड अफ the state हो, उहाँले इनिसिएटिभ लिएर यसलाई के गर्दा उपयुक्त हुन्छ, उपयुक्त संवैधानिक निकास। मैले कुनै केही भनेको छैन, कुनै राजनीतिक दललाई फाइदा बेफाइदा भनिरहेको छैन, उपयुक्त संवैधानिक निकास दिनुपर्ने शीतल निवासको दायित्व, किनभने अब सबैका आँखा शीतल निवासतिर गइरहेका छन्।
अब जाँदै जाँदै अब यो फ्लोरमा आएका प्रसङ्गहरूमा जाउँ न ललित सर, कि अब अध्यादेश अब संसदले पारित नगरेसम्म त स्वतः भोइड हुन्छ होइन? हामी कहाँ अहिले त 60 दिन राखिया छ क्यारे जस्तो लाग्छ मलाई, पहिला 90 दिन थियो।
होइन, अब अध्यादेश जारी भएर निश्चित टाइमभित्र संसद बसेको पहिलो जुन अध्यादेश जारी भएपछि पहिलो संसद बस्छ नि, त्यसले
अर्थात् भन्न खोजेको कुरा के हो भने अब आउने संसदमा मेजोरिटी अब अरू दलहरूको छ अहिले जो असहमत छन्, उनीहरूले पारित नगर्न सक्छन्,
हजुर, होइन, भोलि नगर भने त अध्यादेश खारेज भइहाल्छ नि स्वतः त।
खारेज भइहाल्छ होइन? अनि त्यसपछि नयाँ कानुनमा डिबेट होला,
जे व्यवस्थाले हुन्छ नि भइगयो नि, होइन?
भइगयो होइन? आफूलाई अनुकूल हुने गरी ल्याउन पाउँछन्।
यति लाग्यो किनभने बहुमत जसको छ होइन, काङ्ग्रेसको बहुमत भयो काङ्ग्रेसको अनुकूल ल्याउला, एमाले या माओवादी जसको अनुकूल त्यही अनुकूल ल्याउँछ।
ए अब त्यसरी पढ्दा नै ठिक होला होइन, बाटो सुझाउँदाखेरि, नभए त यहाँ।
होइन, अहिले एउटा कुरा के हो भने मेरो सम्मान्य राष्ट्रपति समक्ष विनम्र अनुरोध के छ भने यसलाई अलिक सुझबुझ तरिकाले, सुझबुझ सँगसँगै संविधानको स्पिरिट, मैले सुझबुझ फेरि संविधानको एगेन्स्टमा होइन, सुझबुझ संविधानको स्पिरिट, संविधानको प्रावधान अनुकूल राजनीतिक निकास दिनु राष्ट्रपतिको कर्तव्य हो। किनभने ऊ पोलिटिकल इन्स्टिट्युसनको चिफ पनि हो, होल पोलिटिकल पार्टीहरूलाई एकोमोडेसन गर्ने, मेलमिलाप गराउने इन्स्टिट्युसन भयो। उहाँले अलि एक्टिभ रोल खेलेर यसलाई सेटल गराउनु सबभन्दा बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। मलाई कुनै यो पक्ष र ऊ पक्ष मैले भनिरहेको छैन है सर, किनभने उहाँ राजनीतिभन्दा माथि हो, माथि हुँदाखेरि देशलाई निकास निकाल्ने, कुनै राजनीतिक दललाई, काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई निकास दिने होइन भन्ने मलाई लाग्छ।
हजुर, आशा गरौँ तपाईँले भन्नुभयो जस्तै गरी यो पोलिटिकल कन्सल्टेसन राष्ट्रपति ज्यूबाट बढ्नेछ र सघन रूपबाट यो चाँडो उहाँले किन तपाईँकै शब्दमा लिँदाखेरि सुझबुझपूर्णसहित संवैधानिक यो मान्यता अनुरूप बढ्नुहुनेछ होइन?
हजुर,
धेरै धेरै धन्यवाद छ ललित बहादुर बस्नेतज्यू, तपाईँसँग लामो समय पछाडि बातचित मार्न पाइयो फेरि पनि यो अर्को रेडियो फोरमबाट। यहाँलाई धेरै धन्यवाद छ यो बिहानी चिसो समयमा तपाईँको तर्कहरू हाम्रो श्रोताका लागि पस्किदिनु भयो।
ल, लामो समयपछि सम्झिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद छ।
हजुर, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो ललित बहादुर बस्नेत। उहाँ चाहिँ प्रथम राष्ट्रपति रामवरण यादवका कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो। विभिन्न ओहदामा रहेर उहाँले सेवा पनि गर्नुभएको थियो। शीतल निवासको विभिन्न यो अनुभव सँगालिसकेका पात्र र अहिले भने कन्स्टिट्युसनल लयर फोरमका अध्यक्ष हुनुहुन्थ्यो। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय सभाको गठन अनि अहिलेको यो राजनीतिक सङ्क्रमण। यहाँहरूलाई पनि धेरै धन्यवाद छ हामीलाई सुनिदिनु भयो। प्रविधितर्फका साथी रविन्द्र चौधरी अनि पछाडि भूमिजीलाई धन्यवाद भन्दै श्रीराम पौडेल छुट्टिन्छ। नमस्कार।